लक्ष्मी, किशोर र सृजनासँग सम्बन्धित घटनालाई साङ्गो पाङ्गो विश्लेषण गर्न गइरहेको छु। ढोका तोडफोड गर्ने गरी, मिडियालाई पनि प्रदूषित गर्ने गरी जुन ढङ्गले घटना घटाइएको छ, न म लक्ष्मी र किशोरको आमापट्टिको न सृजनाजीको मामापट्टिको। अब म यो घटनाको पृष्ठभूमिमा जान चाहन्छु। कसरी घट्यो यस्तो जघन्य अपराधको घटना? सृजनाले कुनै टेलिभिजनमा लक्ष्मीलाई एक्सपोज गर्छिन्। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी भनेर हामीले जो एउटा मन्त्र उच्चारण गर्छौँ, हो त्यही भद्रकाली मन्दिरमा मेरो राजा किशोर कहिले आउने भनेर अधैर्य प्रतीक्षामा बस्छिन्। आखिर किशोर आउँदैनन्। यो 10 लाखे सेटिङको खेल थियो, तिमीलाई खन खन गरेर 8 लाख रुपियाँ दिउँला, हामीलाई 2 लाख रुपियाँ कमिसन दिनु। एक दिन फेरि यस्तो घटना घट्छ जसले सब कुरो बदलेर राख्छ। सृजनाजीलाई ओभर कन्फिडेन्ट भयो, उहाँले एउटा खेल रच्नुभयो। त्यो खेल पर्दाभित्र बसेर बनाएको योजनालाई, प्लानलाई एक्जिक्युट गरिएको छ। भित्री मास्टर माइन्ड त यहाँ अहिले खुलेकै छैन। किशोर र लक्ष्मीलाई मिडियाले मिलायो, हेडलाइन नेपालले मिलायो भने उहाँहरूलाई किन यत्रो आपत्ति? फुलको आँखामा फुले संसार, काँडाको आँखामा। श्रृङ्खलाबद्ध रूपमा मानिसहरू आफू पीडित भएको, सृजनाजीबाट पीडित भएको, चित्त नबुझ्दा साइबर क्राइम जाने अधिकार पनि छ, मानहानिको मुद्दा लगाउने ठाउँ पनि छ। र मैले यो घटनाको अब मूल जड विषयवस्तुमा आउन चाहन्छु। नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतमको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। यतिखेर तपाईँहरू लोकप्रिय हेडलाइन टेलिभिजन हेरिरहनु भएको छ र हेडलाइन टेलिभिजन मार्फत म आज लक्ष्मी, किशोर र सृजनासँग सम्बन्धित घटनालाई साङ्गो पाङ्गो विश्लेषण गर्न गइरहेको छु। सत्य तथ्य यथार्थ कुरा राख्न गइरहेको छु। यहाँ दुधलाई दुध र पानीलाई पानी भनेर छुट्याउने गरी न्यायिक र इन्साफी कुरा म बोल्दैछु र यहाँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर यसको सत्य तथ्यबारे जानकार हुनुहोस् भन्ने म हार्दिक कामना गर्न चाहन्छु। सर्वप्रथम यो घटनाको बारेमा मैले यहाँहरूलाई के निवेदन गरौँ भने, कुनै पनि घटना जब घट्छ त्यसका पाटो र पक्ष प्रभावको बारेमा विथ एभिडेन्स, प्रमाणसहित विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसले भविष्यमा पार्न सक्ने असर, त्यसको अतीत र वर्तमानमा भइरहेको घटनाक्रमलाई समुच्च रूपमा एकै ठाउँमा राखेर एनालाइसिस गरिसकेपछि हामी एउटा कङ्क्रिट, एउटा ठोस निष्कर्षमा पुग्न सक्छौँ। जस्तो यो घटनालाई कतिले मामुली घटना हो, बिर्सिन लायक घटना हो भनेर पनि बौद्धिक वर्गले हेर्न खोजेको देखियो। तर अहिले चाहिँ बौद्धिक समाज पनि अलिकति गम्भीर छ, किनभने यो लकडाउनको बेला, यो कोरोनाको कहरको बेला हामीले गरिबहरूलाई खाना नाना छानाको प्रबन्ध गर्नुपर्ने बेलामा सबै गरिबहरूलाई घाँस पास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा पुग्यो कि पुगेन, मान्छेको न्यूनतम आधारभूत आवश्यकता सरकारले पुरा गर्यो कि गरेन, हाम्रो मानवीय दायित्व के हो भनेर आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने बेलामा अर्काको घरको चुकुल फोड्ने गरी, ढोका तोडफोड गर्ने गरी, मिडियालाई पनि प्रदूषित गर्ने गरी जुन ढङ्गले घटना घटाइएको छ र सृजना एन्ड कम्पनीले जुन खालको ध्वंसकारी नाशकार काम गरेको छ, त्यसको विषयमा अब म सम्पूर्ण कुरा यहाँहरू समक्ष राख्दैछु। म यसमा तटस्थ साक्षी भाव राख्छु। न म लक्ष्मी र किशोरको आमापट्टिको, न सृजनाजीको मामापट्टिको। म स्पष्ट रूपमा न्याय, इन्साफ, सत्य, देश, जनताको पक्षमा आवाज बुलन्द गर्ने मानिस हुँ। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध मैले जहिले पनि प्रमाण र सबुतसहित बोलेको इतिहास साक्षी छ। अब म यो घटनाको पृष्ठभूमिमा जान चाहन्छु। कसरी घट्यो यस्तो जघन्य अपराधको घटना, कसरी अर्काको घरमा दिनदहाडै प्रवेश गरेर कानुनलाई हातमा लिएर समाजको नियमहरूलाई तोडेर अराजक ढङ्गले हुल्लडबाज शैलीमा, डन आयो डन शैलीमा त्यसरी ग्याङ लिएर उनीहरू जान्छन्, सृजनाको टोली जान्छ र कसरी त्यस्तो कुख्यात घटना, मुखमा कालो बोसो दलेको छु भन्ने खालको जुन कुकर्म छ त्यो कुकर्मलाई हाइलाइट गर्ने गरी प्रचार गरिएको घटनालाई छायाङ्कन गर्ने धृष्टता गरिएको छ। अब सुन्नुहोस् यसको राम कहानी। यहाँ लहरो तान्दा पहरो गर्जिन्छ। यसको भित्री सञ्चालक को हो, मास्टर माइन्ड को हो, पर्दाभित्रको खेलाडी को हो, यसको नकाब चेहरा सायद एक दिन अवश्य पनि उघ्रिनेछ। यहाँहरू प्रतीक्षा गर्नुहोला। अब घटनाको पृष्ठभूमिमा जाउँ। जस्तो एक दिन अचानक सृजनाको माध्यमद्वारा सृजनाले कुनै टेलिभिजनमा लक्ष्मीलाई एक्सपोज गर्छिन्। भनाइको मतलब के हो भने सृजनाले एउटा मिडिया मार्फत लक्ष्मीको रोदनलाई प्रस्तुत गर्छिन्, आँसुलाई उनले प्रस्तुत गर्छिन्। लक्ष्मी रुँदै कराउँदै त्यो टेलिभिजनको पर्दामा देखा पर्छिन्, तपाईँहरूको मोबाइलको स्क्रिनमा देखा पर्छिन् र भन्न थाल्छिन्, किशोरजीले मलाई शोषण गर्नुभयो, नायक भएर पनि मलाई बर्बाद पार्नुभयो। मान्छेले लक्ष्मीको कुरा सुन्छन्। हामी भावुकतामा अलि बढी बहकिन्छौँ। हामी तथ्यभन्दा सत्यभन्दा ज्यादा भावना र आँसुलाई विश्वास गर्छौँ। हामी हृदयभन्दा ज्यादा, मस्तिष्कभन्दा ज्यादा हृदय चलाउने कुरामा विश्वास गर्छौँ। हो, हामीले पनि त्यतिखेर किशोरजीलाई गाली गऱ्यौँ, यो गल्ती भयो, किन यस्तो गरेको, महानायक राजेश हमाल, टम क्रुज, अमिताभ बच्चनको कदम पछ्याउनु पर्ने किशोरजी किन मदिरामा मस्त हुनुभयो भनेर हामीले पनि आलोचना गऱ्यौँ। मेरो शरीरमाथि शोषण भयो, मेरो भौतिक र मानसिक रूपमा शोषण गरियो भनेर उनले जे जति कुरो भन्छन् सबै समाजले उनलाई सुन्छ र पत्याउँछ। फेरि किशोरजी पीडामा पर्नुहुन्छ। किशोरजीले आफ्ना कथाहरू बताउन नपाउँदै उहाँ फत्रक फत्रक पर्न थाल्नुहुन्छ र उहाँको वास्तवमा भन्ने हो भने बढी इमोसनमा आएर मदिरा बढी सेवन गर्ने एउटा बानी रहेछ र त्यो बानीको शिकार भएर उहाँ हस्पिटलाइज हुनुहुन्छ। मुटु दुख्छ उहाँलाई, मुटुको उपचार चल्छ। त्यसपछि यता लक्ष्मीलाई पनि फेरि टाउको दुख्ने रोगले सताउँछ र यही बिचमा फेरि लक्ष्मी 16 श्रृङ्गारले युक्त भएर गहनाले झकिझकाउ भएर बेहुलीको भेषमा जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी भनेर हामीले जो एउटा मन्त्र उच्चारण गर्छौँ, हो त्यही भद्रकाली मन्दिरमा मेरो राजा किशोर कहिले आउने भनेर अधैर्य प्रतीक्षामा बस्छिन्। आखिर किशोर आउँदैनन्। त्यहाँ नाटक थियो, नौटङ्की रचना भएको थियो, त्योभन्दा ज्यादा इमोसनल अत्याचार गरिएको थियो। भाडाको साडीमा सजाएर, नक्कली मेकअप लगाएर, भाडाका गहनाहरूमा सजाएर उनलाई नाटकको एउटा पात्र बनाइन्छ, गिनीपिग बनाइन्छ। त्यसपछि पछि त त्यो घटनाको पनि पर्दा खुल्छ, रहस्य खुल्छ। अनि त्यसपछि सबै एकाएक चरी नाङ्गो भएर सतहमा देखा पर्न थाल्छन्। र यो घटना भइसकेपछि त्यसको 2 दिनपछि फेरि लक्ष्मी रुँदै र कराउँदै आउँछिन्, मैले पाप गरेँ, मैले जघन्य भुल गरेँ, मलाई माफ गर्नुहोला, किनभने यो 10 लाखे सेटिङको खेल थियो, तिमीलाई खन खन गनेर 8 लाख रुपियाँ दिउँला, हामीलाई 2 लाख रुपियाँ कमिसन दिनु भनेर मलाई फसाइयो भन्छन्। उनको मुखारबिन्दबाट आएको बाणी कस्तो हुन्छ भने, सृजनाजीले मलाई फसाउनु भयो, सृजनाजीले भन्नुभयो कि बहिनी तिमी 2 लाख राख्नु, मलाई 8 लाख दिनु, किशोरबाट 10 लाख रुपियाँ लिनुपर्छ भनेर सृजना बहिनीले भन्नुभयो भनेर उहाँले भनिसकेपछि समाज फेरि एकचोटि सोच्न बाध्य हुन्छ, दर्शकहरूको धारणा बदलिन्छ अनि किशोरजीको पनि मुख खुल्छ। र एक दिन फेरि तपाईँहरूले टेलिभिजनको पर्दामा देख्नुभएको छ कि यही च्यानल मार्फत लक्ष्मी र किशोर एकै ठाउँमा आएर हेडलाइन नेपालको पर्दामा आएर उहाँहरू भन्नुहुन्छ कि हामी वास्तवमै हामीलाई दुरुपयोग गर्न खोजियो, हाम्रो संवेदनामाथि खेल्न खोजियो र हाम्रो अनुहारलाई व्यापार बनाउन खोजियो। कि लक्ष्मी 10 लाखको लट्री चिट्ठा थिइन्? उनको संवेदनामाथि त्यसरी खेलवाड गर्नुहुन्थ्यो? एउटा सोझी चेली, एउटा शिल्पी समुदायको गरिब चेलीलाई जुन ढङ्गले बर्बाद पार्ने काम गरियो, जसरी किशोरलाई पनि थाङ्नामा सुताएर उनलाई बदनाम गर्ने, र लक्ष्मी र किशोर भनेको कोही पनि होइन, अहिले गरे नतु गरे कुडा कर्कट झार पत्कर जसरी ह्याकुलाले पेल्न सकिन्छ, पेलपाल झेलझाल ठेलठाल गर्न सकिन्छ भन्ने तुच्छ मान्यताका साथ जुन नाटकको नौटङ्कीको रचना भएको छ त्यसको पर्दा अहिले उग्रिसकेको छ। यो विलियम सेक्सपियरको भाषामा भन्नुपर्दा, मर्चेन्ट अफ भेनिसका लेखक विलियम सेक्सपियरको भाषामा मैले स्पष्ट रूपमा यहाँहरूलाई भन्नुपर्दा यो एक प्रकारको क्रूर नाटकको रचना गरिएको थियो। त्यहाँ घटनाक्रम यतिमा टुङ्गिँदैन आदरणीय दर्शकवृन्दहरू, साथीहरू। अब अझ यसको झन् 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 जति बुझ्यो उति गहन, जति बुझ्यो उति रहस्यमय भने जस्तो यस्तो लाग्थ्यो कि हामीले जेम्स बोन्डको कुनै मुभी हेरिरहेका छौँ, आर्थर कानन डायलको सर्लक होम्सका पात्रहरूलाई हामीले देखिरहेका छौँ। रङ्गमञ्चमा एकपछि अर्को दृश्यहरू बदलिँदै जान्छन्, पात्रहरू झन् नौटङ्कीबाज र क्रूर देखिन्छन्। अनि यो बीचमा सृजनाले गरेका कामहरू 101 देखिन्छन्। उनले जसरी आफूलाई नारी अधिकार कर्मीको रूपमा चिनाएकी थिइन्, म पढेलेखेको हुँ, शिक्षित हुँ, म विद्वान छु अथवा म राम्री छु, म एकदम समाजलाई हिप्नोटाइज गर्न सक्छु, चतुर छु भनेर उनले जसरी वाक चातुर्यता देखाएकी थिइन्, शिकारी खोदिया शिकार हो गया भन्ने स्थिति आयो कि आएन? त्यसपछि हेर्दै जानुहोला।
त्यसपछि आफूले खनेको खाडलमा आफै परिन्छ भन्ने उखान पनि यहाँ सार्थक सिद्ध हुन्छ। अनि एक दिन फेरि यस्तो घटना घट्छ जसले सब कुरो बदलेर राख्छ, सबै कुरो अब सर्रङ्ग हुन्छ। याद गर्नुहोला, विनाशकाले विपरीत बुद्धि। जब मान्छेहरूले आफ्ना कर्तुतहरू एकपछि अर्को थुप्रिँदै आउँछ, त्यसपछि ऊभित्र विपरीत बुद्धिहरू पलाउँछ रे। याद गर्नुहोला, सृजनाजीलाई ओभर कन्फिडेन्ट भयो, उहाँले एउटा खेल रच्नुभयो। त्यो खेल वास्तवमा बाहिर बुझिए जस्तो सरल र सामान्य छैन साथी हो, सामान्य छैन। मास्टर माइन्डहरूले पर्दाभित्र बसेर बनाएको योजनालाई, प्लानलाई एक्जिक्युट गरिएको छ। भित्री मास्टर माइन्ड त यहाँ अहिले खुलेकै छैन। भित्रबाट सञ्चालन गर्ने गोटी चालहरू को को हुन्, चाणक्यभन्दा पनि भयानक खालको दिमाग लडाउनेहरू को को छन्, कन्सपिरेसी थ्योरी सृजना गर्नेहरू को छन्, यहाँहरू हेर्दै जानुहोला। सृजना त एउटा मोहरा मात्रै हुन् भन्ने यहाँ देखिएको छ। र त्यसपछि एकजना पात्र त सतहमा आइसकेका छन्, आफूलाई राजाभन्दा चर्को राजावादी लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी जस्तो भएर हामी उत्रिन्छौँ भन्ने, जनताको अधिकार लुट्न चाहने, गरिब भएकै हुनाले, शिल्पी समुदायको भएको हुनाले लक्ष्मीलाई ह्याकुलाले पेल्नुपर्छ, यिनको इज्जत लिलाम गर्नुपर्छ, यिनलाई आत्महत्याको डिलसम्म पुर्याउनुपर्छ भनेर यो गिरोह सक्रिय भएर लाग्यो। साथी हो, यो देशमा दलित भएर जन्मिनु अपराध हो, अनि गरिब हुनु अपराध हो, पाप हो। उनी गरिब छिन् त के छ, उनले इमानको रोटी खान्छु भन्न पाउँछिन्। र लक्ष्मीको भावनामाथि ठाडै खेलवाड गरिएको छ। जब किशोर र लक्ष्मीलाई मिडियाले मिलायो, हेडलाइन नेपालले मिलायो भने उहाँहरूलाई किन यत्रो आपत्ति? धेरै मान्छेले भनिरहेका छन् थिङ्क पोजिटिभली, हामीले सकारात्मक फुलको आँखाबाट हेर्नुपर्छ। आनी छोइङ डोल्माको गीत तपाईँले सुन्नुभएको छ, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार। यो टेलिभिजनले फुलको आँखाबाट हेऱ्यो, सम्यक दृष्टिकोण राख्यो, टुटिसकेको परिवारलाई जुटाउने एउटा सत्प्रयत्न गर्यो। दुईवटा ज्यान आत्महत्याको डिलमा धकेलिएको बेला, तारेभिरमा लडखडाएको बेला हेडलाइन नेपाल र क्राइम टेलिभिजन लगायतका जिम्मेवार मिडियाहरूले उहाँहरूलाई जुटाइदिने काम गर्नुभयो। या फुटाउने अनि त्यसपछि गाँड कोराकोर भुँडी फोराफोर गर्ने, आन्द्रा फुडी छ्यालब्याल पार्ने काम गरिएन र कसैलाई पनि लक्षित गरिएको थिएन। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ, हामी विभिन्न माध्यमद्वारा ठगियौँ। हाम्रो मोबाइल दुरुपयोग गरेर झुटा म्यासेजहरू अर्काको मोबाइलमा, कुनै स्त्रीको मोबाइलमा पठाएर हाम्रै मोबाइल दुरुपयोग गरेर हामीलाई जेल पुर्याइयो भन्ने मान्छेहरू अहिले रगतको आँसु चुहाउँदै मिडियामा आइरहेका छन् र यही मिडिया मार्फत पनि आफ्नो स्पष्ट आवाज राखेका छन्। हो, श्रृङ्खलाबद्ध रूपमा मानिसहरू आफू पीडित भएको, सृजनाजीबाट पीडित भएको, एउटा गिरोहबाट नै प्रताडित भएको भनेर सिलसिलेवार बयान दिँदै आउनुभयो र त्यो देखिसकेपछि त्यसको तथ्य र प्रमाणसहित खण्डन गर्नु पर्थ्यो। चित्त नबुझ्दा साइबर क्राइम जाने अधिकार पनि छ, मानहानिको मुद्दा लगाउने ठाउँ पनि छ। यी सबै बाटोबाट उहाँहरू किन आउन चाहनु भएन भने मूल ढोकाबाट आउने हिम्मत साहस नभइसकेपछि मान्छे जस्केलोबाट षड्यन्त्र गर्न छिर्दो रहेछ भन्ने कुरो यहाँ प्रष्ट भएको छ। रबर्ट ग्रिनको थ्योरी घोकेको छन् कि छैनन्, तर व्यवहार ठ्याक्कै त्यस्तै देखियो। र यहाँनिर तपाईँले याद गर्नुपर्छ कि कहीँ पे नजर कहीँ पे निशाना भन्ने कुरो यहाँ लागू हुन सक्दैन। जहाँ नजर लगाउनुहुन्छ त्यहीँ निशाना ताक्नुहोला, नत्र चुक्नुहुन्छ। अनि तपाईँ यहाँ हामीले खेल देखिरहेका छौँ, केही सोकल्ड अभियन्ताहरूले थानकोट भन्दै भन्दै, याद गर्नुहोला, थानकोट जान्छु भनेर उहाँहरू अर्कै बाटो ताकिरहनु भएको छ। अनि उहाँहरूको नजर एकातिर छ, निशाना अर्कोतिर छ। थानकोट भनेर ददीकोट जाने अधिकार कसैलाई पनि छैन, थानकोटै जानुपर्छ। त्यसकारण षड्यन्त्र गर्नेहरू सदैव असफल हुन्छन्। र मैले यो घटनाको अब मूल जड विषयवस्तुमा आउन चाहन्छु। के भयो त त्यो दिन? आखिर के भएको थियो? आखिर सृजनाको टोली कुन उद्देश्यका साथ त्यहाँ गएको थियो? टोली भनौँ कि ग्याङ, ग्याङ स्टार शैलीमा जानेलाई टोली भन्न पनि लाज लाग्छ साथी हो। सृजनाको त्यो ग्याङ त्यहाँ जाँदाखेरि के उद्देश्यका साथ गएको थियो होला? यो कुरो अहिलेसम्म मिडियामा आएको छैन।
मैले हरेक कुरोको तथ्य र प्रमाण केलाउँदा प्राप्त सूचनालाई एनालाइसिस गर्दा जे देखेँ त्यही कुरो यहाँहरू समक्ष जस्ताको तस्तै क्रिस्टल क्लियर पिक्चरको रूपमा राख्न चाहन्छु। त्यो दिन सायद 3 बजेको हुँदो म त झापा हुँदै निजगढ आइपुगेको थिएँ। 3 बजे वा 4 बजेको समयमा त्यहाँ लक्ष्मीको कोठाभित्र अथवा कोठा छेउमा कात्यायनीमा एउटा टिम जान्छ, सृजनाको टिम अथवा ग्याङ। गइसकेपछि उनीहरू हातमा हाँडीको मोसो वा कालो मोसो लिएर, मोबिल लिएर पुगेका हुन्छन्। उनीहरूको उद्देश्य के देखिन्छ भने यहाँबाट सर्र जाने, अबला लक्ष्मीलाई सहायता दिने, उनलाई बचाउने कोही हुनेवाला छैनन्। अनि त्यसपछि गाउँ त्यो टोलमा पनि केही मान्छे छ, उनीहरूको अलरेडी सेटिङ हुन्छ, उनीहरूले खबरीलालहरूलाई म्यासेज छोडेका हुन्छन्, उनीहरूलाई साथ दिने मान्छे तपाईँले क्यामेराको फ्रेममा पनि देख्नु भएको छ। तथ्य बुझ्न नलाएर बिचरा गरिब भएको हुनाले, असहाय भएको हुनाले लक्ष्मीलाई नै धारे हात लगाउने मानिसहरू पनि त्यो क्यामेराको फ्रेममा कैद भएको तपाईँहरू हेर्नुहोला। आफ्ना टोलवासी भन्नेहरूले कसरी दुधको साक्षी बिरालो भनेर बयान दिइरहेका छन्। हो, त्यस्ता त्यस्ता मान्छे जम्मा गरेर आफ्ना गोदीको मिडिया लिएर उनी त्यहाँ पुग्छिन् र उनको उद्देश्य के देखिन्छ भने अब यो क्रिमिनोलोजीको हिसाबले इन्टरप्रिटेसन गर्ने वकिलहरूको काम होला, त्यसको व्याख्या उहाँहरूलाई गर्न दिनुहोस्। तर एउटा सम्यक दृष्टिकोण राख्ने पुण्य गौतमले के देख्यो, जस्ताको तस्तै यहाँहरूलाई अक्षरसम्म रिठो नबिराइकन बताउन गइरहेको छु। उनीहरू त्यहाँ जान्छन् र उनीहरूको उद्देश्य के देखिन्छ भने त्यहाँ भित्र प्रवेश गर्ने, प्रवेश गरिसकेपछि घेरा हाल्ने, अनि गाउँलेले घेरे भन्ने, गाउँलेको नाममा बाहिरबाट, अब कोभिड-19को बेला छ, लकडाउनको बेला छ, को आउटसाइडर को इनसाइडर, काठमाडौँमा एउटै फ्ल्याटमा बस्ने मान्छे पनि यता र उताको कोठाको मान्छे चिनिँदैन, को गाउँले को रैथाने को बाहिरको थाहा हुँदैन। अनि ती बाहिरबाट लगेका मर्सिनरिजहरू, त्यो ग्याङका मेम्बरहरू जो छरिएर त्यहाँ वरिपरि बसेका थिए, तिनीहरू झरप्प जम्मा हुने र गाउँले जस्तो बन्ने। सृजनाको टिमभन्दा बाहिर छरिएका पनि थुप्रै मान्छे थिए ब्याकअपमा बसेको। यो कुरा अहिले खोलेको छैन किनभने परिस्थिति अर्कै बन्यो, नत्र ती मान्छेहरूको योजना के रहेछ भने झरप्प 15-20 जनाको हुल लिएर जाने, अनि गाउँले उठे भन्ने, ओइ बाहिर आइज भनेर ललकार्ने, आइनन् भने उही ढोका फोडेको त तपाईँले देखिहाल्नुभयो, चुकुल फोडेको, जोर जबरजस्ती पस्ने, अनि त्यसपछि लक्ष्मीलाई च्याप्प समाउने, त्यतिन्जेलसम्म क्यामेरा नखोल्ने, भिजुअलाइज नगर्ने, कुनै पनि पिक्चर कसैले नखिच्ने, यसो खिचे जस्तो चाहिँ गर्ने, अनि त्यसपछि उनलाई कालो मोसो दल्ने, जगल्ट्याउने, कुट्ने, पिट्ने, यसरी पिट्ने कि रगत चाहिँ नआओस्। हुन त त्यसरी पिट्दा पनि मान्छेको ज्यानै गएको तपाईँलाई थाहा छ। रगत नआओस्, ब्लड नचुइयोस् भन्दा पनि मान्छेहरू ब्लड रक्ताम्य भएको देख्नु भएको छ, किनभने भिडको कुनै अनुहार हुँदैन र भिडको उत्तेजनालाई थाम्न पनि सकिँदैन। र रणचण्डी जस्तो बनेर गएकाहरूले नारीहरूको समूह भन्ने, गाउँलेहरूको समूह भन्ने, एउटा समाजलाई कलङ्कित बनाउने घिनौना परपुरुष नाठोसँग लठारिएर अनि त्यसपछि परपुरुषहरूको अँगालोमा बेरिने बाइफाले चरित्रकी लक्ष्मीलाई हामी समाज उल्टिएर आज कालो मोसो दल्यो, जगल्ट्यायो, उनलाई बदनाम गर्यो, अपमान गर्यो भन्ने म्यासेज दिनको लागि अन्तिममा उनको चेहरा देखाएर अनि त्यसपछि मिडिया मार्फत आदरणीय दर्शकवृन्दहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, गाउँलाई नै एकदमै प्रदूषित गरेकी अनि त्यसपछि समाजमा बसिसक्नु नबनाएकी यस्तै खालकी अत्यन्तै घटिया चरित्रकी यो लक्ष्मी गदाललाई आज गाउँलेहरू आफै उल्टिएर यहाँ कालो बसो दलेका छन्। यिनको सच्चाइको, यिनको कालो कर्तुतको पर्दाफास अहिले भएको छ भनेर यस ढङ्गले फेक भिडियो बनाएर नक्कली स्टेटमेन्ट दिएर उनको बारेमा हुँदै नभएको मनोहर कहानी रच्ने र उनलाई असरल्ल छोडेर त्यहाँ आउने, अनि त्यसपछि उनलाई आत्महत्याको डिलमा पुर्याउने र किशोरलाई फेरि अर्को टिम गएर एक्लै भएको मौकामा केटाहरू उठाएर लगेर यो ठग हो, यो धूर्त हो, यो व्यभिचारी हो, यो जड्या हो भन्दै भए नभएका अनावश्यक लान्छना लगाएर उता उनलाई पनि आत्महत्याको डिलमा पुर्याउने र सके दुइटैले अपहत्या गरून्, आफ्नो जीवन समाप्त गर्नेछन् र नसके पनि लक्ष्मी त कोमल मनकी छिन्, किशोरजीले आफूलाई सम्हाल्नुभयो भने पनि लक्ष्मी त डिप्रेसनमा जान्छन्, त्यसपछि उनले आत्महत्या गर्छिन् र त्यहाँनिर उनले एउटा सुसाइड नोट लेखिदिन सक्छिन्। त्यो सुसाइड नोटमा मलाई हेडलाइन नेपालको सञ्जीव रेग्मीजी र फलाना तिलाना ढिस्कानाले उकासेको हुनाले म आत्महत्या गर्न विवश भएँ भनेर उनले त्यो लेखिसकेपछि आत्महत्या दुरुत्साहनको केसमा सञ्जीव रेग्मीजीलाई फसाउने र हेडलाइन नेपाललाई समाप्त गर्ने अनि क्राइम टेलिभिजनलाई पनि विवादमा तान्ने र त्यसै गरी फसाउने लगायत अहिले इमान्दारीपूर्वक सूचना सम्प्रेषण गरिरहेका सम्पूर्ण प्रोफेसनल मिडियाहरूलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने र आइन्दा हामीसँग पङ्गा लिनेहरूलाई हामी भाग्य न्यौपानेले भन्दा एकदम दुर्दान्त नियति बेहोराइदिनेछौँ भन्ने एउटा म्यासेज दिन खोजिएको थियो। त्यो ग्याङ गिरोह त्यो दिन किन असफल भयो त्यसको पनि म राम कहानी तपाईँलाई बताइदिन्छु। जब लक्ष्मी आपद विपदमा परिन्, ठ्याक्कै त्यो योजना कार्यान्वयन गर्ने चरणमा 2 मिनटभित्रै लक्ष्मीले होसपूर्वक फोन गर्छिन् किशोर खतिवडालाई। किशोर खतिवडा, सञ्जीव रेग्मीजी, कुशलवजी एकै ठाउँमा भएको बेला परेछ। त्यसलाई भनिन्छ एउटा गजबको संयोग, कतिले दैव संयोग पनि भन्छन्। त्यसपछि उहाँहरू बानेश्वर हुनुहुँदो रहेछ, बात्तिएर हुत्तिएर केही मिनटभित्रै त्यहाँ पुगेको हुनाले सम्भावित त्यस खालको दुर्घटना टर्यो र पटकथा अर्कै किसिमले लेखियो, घटना अर्कै किसिमले घट्यो अनि घटनाले ट्विस्ट भयो र उनीहरूले कालो मोसो दलेको एउटा कुरा ख्याल राख्नुहोला, मैले कालो मोसो दले हेर्नुहोला भनेर उनले हात देखाएकी छिन्, तर उनका सन्न मुसुन्नहरूले कालो मोसो दलेको प्रमाण छ भनिरहेका छन्। योभन्दा लज्जाको कुरो के हुन सक्छ? त्यस कारणले गर्दाखेरि यो सबै बनी बनाऊ नाटक नौटङ्कीको पछाडि, यो रहस्यको पछाडि एउटा ठुलो गिरोह, एउटा ग्याङ लागेको छ भन्ने कुरोको पर्दाफास निकै चाँडो हुनेवाला छ। र याद गर्नुहोला, एकजना महानुभाव ती लक्ष्मी चेली बिचरी के उनले गाडी चढ्नुपर्छ भन्ने छैन, तिमीहरू चाहिँ महँगा महँगा गाडी चढेर 5 स्टारमा लन्च र डिनर खाने काम गर्दा त्यो आपत्तिजनक भएन। बिचरी एउटा शिल्पी समुदायको चेलीले धपेडी भएको बेला गाडीमा लिफ्ट लिइन् रे, अनि त्यो गाडी देखाउँदै ल हेर गाडी गयो गाडी गयो, त्यो कसको कमाइले किनेको भन्ने। यस खालका घटिया मानिसहरू, देशी विदेशी प्रतिक्रियावादीहरू, षड्यन्त्रकारीहरूको हात हातमा नाचेकाहरूले बोलेका कुरामा कुनै तुक छैन, कुनै दम छैन। म भन्न चाहन्छु, याद गर्नुहोला, लक्ष्मीलाई जसले आत्महत्याको डिलमा पुर्याउन खोजेको थियो, तपाईँहरूलाई यो मैले भनिरहेको बेला यसले पण्डित नारायण प्रसाद पोखरेल शैलीमा, दिनबन्धु शैलीमा पुराण वाचन गरे जस्तो नसोच्नुहोला। म व्यासासनमा बसेको पण्डितजी होइन। याद गर्नुहोला, मैले जे देखेको त्यो भनेको हुँ। कुनै कल्पनाशीलतामा एउटा कवि हृदयमा बहकिएर मैले घटनाको वर्णन गरेको होइन। हुनेवाला त्यही थियो, त्यो दुर्घटना टरेको, त्यसको तथ्य र प्रमाण हामीसँग छ, कुनै दिन पेश गरौँला। र याद गर्नुहोला साथी हो, त्यो दिन ठुलो दुर्घटना टर्यो। आज पनि लक्ष्मीजी र किशोरजी तङ्ग्रिनु भएको छैन। दोहोरो पीडा छ मैले बुझेसम्म। उहाँहरू दुधले धोएको एकदम 24 क्यारेटको हिरामा हिरा, कोहिनूर हिरा जस्तो असाध्यै राम्रो, मैले यो भनेको छैन। तर आज उहाँहरू कस्तो सङ्कट फेस गर्दै हुनुहुन्छ, स्वाभिमानको रोटी खाँदै हुनुहुँदो रहेछ। एकजना साथीले म अलिकति सहयोग गर्छु भन्दा हामी अहिले कसैको अनुदान र निगाहमा बाँच्न चाहँदैनौँ भनेर उहाँहरूले आफ्नो स्वाभिमान देखाउनु भएको पनि हामीले बुझेका छौँ। देश विदेशबाट धेरै साथीहरूले उहाँहरूलाई सहयोग गर्न चाहिरहनु भएको छ, तर उहाँहरूले त्यसलाई इन्कारिरहनु भएको छ। किशोरजी र लक्ष्मीजीले हामी कसैको माया दया निगाहमा बाँच्दैनौँ भनेर। तर अब के गर्नुहुन्छ लक्ष्मीजी, किशोरजी? लकडाउन कोरोनाको कहरको बिचमा मैले सुनेको छु तपाईँहरूको चुलोमा ग्यास छैन, अनि खाने अन्नको गेडो छैन, अन्त आश्रय लिनुभएको छ, औषधि मूलो छैन, डिप्रेसनमा पर्ने स्थिति आयो, फ्रस्ट्रेसनमा हुनुहुन्छ। उहाँहरू अहिले पनि तङ्ग्रिनु भएको छैन। याद गर्नुहोला, उहाँहरू खुसीका साथ हाँस्न सक्नुभएको छैन, असुरक्षा बोध गर्नुभएको छ, विभिन्न फोनबाट धम्कीहरू आइरहेका छन्, ज्यान मार्ने धम्की प्राप्त भएको सूचना हामीलाई आएको छ। खबरदार, कसैले पनि उहाँहरूलाई ज्यान मार्छु अथवा बर्बाद पार्छु भनेर नभनोस्। अहिले पनि त्यो गिरोह उहाँहरूलाई डिप्रेसनमा पार्न चाहन्छ अनि तर्साइरहेको छ। हेर्नुहोस्, सृजना वाग्ले छुटेर आइसकेपछि तेरो दिउँसे जुन तारा तिमीहरूले देखाउला भनेर धाक धम्की दिने काम भएको छ भन्ने हामीले सुनेका छौँ। ठिक छ, कोही ज्यान मारा काम त गरेको छैन, छुटेर त आउनु होला, तर जिन्दगी बर्बाद पार्ने यो खेल जो रचिएको छ, म भन्न चाहन्छु सृजनाजी, तपाईँ आफूलाई बाठी सम्झिनुहुन्छ, धेरै बुजुर्ग सम्झिनुहुन्छ, वाकपटु सम्झिनुहुन्छ, एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त। लक्ष्मी गदाल तपाईँको दिदी वा बहिनी भएको भए तपाईँ के गर्नुहुन्थ्यो? किशोरजी तपाईँको भाइ टिका लगाउने दाई भएको भए के तपाईँ यस्तो गर्न सक्नुहुन्थ्यो? हुन त कतिपय मान्छेले सक्दा रहेछन्, आफ्नै साख्यै दाजुभाइलाई पनि थाङ्नामा सुताएको हामीलाई थाहा छ। र अन्तिममा म के भन्न चाहन्छु भने अन्याय कहिल्यै पनि टिक्दैन, झुटो कुरो कहिल्यै पनि सत्य डग्दैन, झुटो टिक्दैन, यो कुरा ख्याल राखे हुन्छ। असत्यको थुतुनु धेरै खुल्नु भएन, सत्यको मुख अहिले बन्द भएको छ भलै, असत्यको थुतुनु धेरै खुल्यो भने सत्यको मुख चौतर्फी खुल्नेछ।
अहिले करोडौँ नेपाली जनताले के भनिरहेका छन्, कमेन्ट्सहरू हेर्नुहोस्, पब्लिक प्रतिक्रियाहरू हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो, त्यो नाटकको शिकार लक्ष्मी हुनु हुँदैन थियो। लक्ष्मीजी अलिकति पिपलपाते व्यवहार गर्न थाल्नुभयो बिचमा, उहाँको त्यो कमजोरी हो। र किशोरजी पनि नायक भइसकेपछि त्यसरी रक्सी र जाँडमा आकण्ठ डुब्नु हुँदैन थियो, उहाँको पनि कमजोरी हो। त्यो कमजोरी सच्याएर अगाडि बढ्ने दुर्लभ अवसर फेरि प्राप्त भएको छ। म उहाँहरू दुवैलाई भन्न चाहन्छु, समाजका विकृति र विसङ्गतिहरूसँग लड्ने भनेको परालको खुट्टा टेकेर होइन। तपाईँहरू हरेस र चरेस दुवै नखानुहोस्, तपाईँहरूलाई लाखौँ करोडौँ नेपाली जनताको साथ छ। हामी बचाउँछौँ, तपाईँलाई भोको रहन दिँदैनौँ, तपाईँहरूको सुरक्षा राज्यले पनि गर्नुपर्छ। म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, यो घटना धेरै तातेको छ। नेपाल प्रहरी के गरिरहेको छ? त्यो अरेन्ज कलरवाली आक्रमणकारीको हुलियाको विषयमा नेपाल प्रहरीलाई जानकारी छ कि छैन? छ भने किन अनुसन्धान गर्दैन? केवल सृजना मात्रै होइन, लहरो तान्दा पहरो गर्जनेवाला छ, यहाँ सबको हलुवा टाइट हुनेवाला छ। लाटो बुङ्गोको कथामा तपाईँलाई थाहा थियो कि एउटा सुगामा राक्षसको ज्यान अडेको हुन्थ्यो, त्यो रहस्यमय सुगा कहाँ छ? त्यसको पहिचान गर्नु पर्यो, त्यसको बारेमा हामीले अनुसन्धान गर्नु पर्यो। र अन्तिममा म के भन्न चाहन्छु भने, याद गर्नुहोला कि यो घटना एउटा सानो आँखी झ्याल हो, जहाँबाट अहिले समाजमा घटेको विकृति विसङ्गतिको सिङ्गो तस्बिर निहाल्न सकिन्छ। र झिङ्गाको सरापले डिङ्गा मर्दैन। आज राम्रो काम गर्ने सोसियल मिडियाकर्मी साथीहरूलाई तथा नाम भनिएको छ र अनेक ढङ्गले पेलपाल जेलजाल ठेलठाल गर्न खोजिएको छ। ह्याकुलाले पेलौला भनेर सपनामा पनि नचिताए हुन्छ, किनभने सत्कर्म गर्नेलाई कसैले सिद्धाउन सक्दैन। दुष्कर्म गर्नेहरू दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्थे, यहाँ त भन्नुपर्ने बेला आएको छ दुःख पाइन् मङ्गली आफ्नै ढङ्गले। यो पनि भन्न मन लागेको छ मलाई। सृजनाजी, तपाईँप्रति हाम्रो कुनै वैरभाव छैन। तपाईँ रूपान्तरण हुन चाहनुहुन्छ, सच्चिन चाहनुहुन्छ भने खोइ तपाईँले कन्फेसन्स गरेको, किञ्चित पश्चाताप गरेको खोइ, मैले गल्ती गरेँ, कालो मोसो दल्ने जस्तो जघन्य अपराध गरेँ भनेर तपाईँले भनेको खोइ। अर्काको ढोकामा यो लकडाउनको बेला मान्छे गरिबी रोग भोगमा एकदम छटपटाइरहेको बेला अर्काको ढोका फोड्ने धृष्टतालाई तपाईँले के चान्चुने रूपमा लिनुभएको छ? गम्भीर आत्मालोचना तपाईँले गर्नुपर्छ, कन्फेसन्स गर्नुपर्छ, I am so sorry भन्नुपर्छ, तब मात्र लक्ष्मीले नयाँ किसिमले सोच्न सक्छिन्। अब यहाँ त मैले सुनेको छु छिट्टै फर्केर आउँदैछु भनेर सोलेको गब्बर सिंह जस्तो हुङ्कार गरिएको छ रे। यस्तो कुरो चल्नेवाला छैन साथी हो। देशमा न्याय छ, कानुन छ, इन्साफ छ। त्यस कारणले गर्दाखेरि संविधान हातमा लिएर कानुन उल्लङ्घन गरेर एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गरेर हामी राजावादी, हामी हिन्दूवादी भन्दै हिन्दू होइन अति हिन्दूवादी, प्रकारान्तरले अतिवादी हिन्दूवादी। सच्चा हिन्दू भनेको वैदिक सनातनी र हिन्दू मात्रै हुन्छ, हिन्दूवादी हुँदैन। वादी भन्ने बित्तिकै त्यो राजनीतिक विचारमा जान्छ, त्यसो भन्ने बित्तिकै गैर हिन्दूहरूलाई बुलडोजर चलाउने सिद्धान्त यहाँ लागू हुन्छ। त्यसैले त काशी कामाकुक्षी गुटका के अरे मठका मठाधीश जगद्गुरु शङ्कराचार्यले भन्नुभएको छ, जो हिंसाको कुरा गर्छ ऊ असली हिन्दू हुन सक्दैन। असली हिन्दू त गान्धीवादी जस्तो हुन्छ, एक हातमा एउटा गालामा चड्काउनुहोस् अर्को गालामा पड्काइदिनुहोस् भनेर उसले थाप्छ। तपाईँहरूमा त्यो चरित्र छ, सहिष्णुता छ, धैर्यता छ, अहिंसा छ, लोभ मोह काम क्रोध आदि इत्यादिबाट मुक्त हुनुहुन्छ। त्यस्तो मुक्तात्मा तपाईँहरू हुनुहुन्न। प्रकारान्तरले हिन्दू अतिवादीहरू भ्याटिकन सिटीको चर्चसँग गाँसिएका छन्, पोप बेनेडिक्टका चेला चपेटा हुन् भनेर भन्दाखेरि फरक पर्दैन भनेर स्पष्ट रूपमा भारतमै त्यत्रा धर्मगुरुहरूको विषयमा विवेचना गर्ने करण थापाहरूले भनिरहेका छन्। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने, यो घटनालाई ट्विस्ट गर्ने, धार्मिक र जातीय आवरण दिने, उही स्यामुअल पी हन्टिङटनको the clash of civilization and remaking of world order घोके पनि नघोके पनि त्यही फर्मुला पछ्याएर देशमा जातीय क्षेत्रीय लैङ्गिक हिंसा मचाएर सबैलाई विभाजित गरेर देशलाई हिन्दू र गैर हिन्दूमा विभाजित गरेर अनि त्यसपछि देशमा जातीय धार्मिक गृहयुद्ध चलाउन चाहने, देशलाई सन् 1990 को दशकको रुवान्डा बनाउन चाहनेहरूलाई हामी किमार्थ सफल हुन दिनेवाला छैनौँ। किनभने यो देशमा त हामीले हाम्रो राष्ट्रिय गान जपिसकेका छौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हो, हामी एउटै माला नेपाली हौँ। यहाँ कोही कसैले कसैलाई पेलपाल जेलजाल ठेलठाल भेदभाव गर्नु हुँदैन। All are equal but some are more equal भने जस्तो सबै समान छन् तर हिन्दूहरू चाहिँ विशेष रूपमा समान छन् भन्ने जिन्ज्याक रुसोको थ्योरीलाई अपव्याख्या गर्ने, मिसइन्टरप्रिटेसन गर्ने अधिकार कसैलाई पनि छैन। ब्याक टु नेचरमा राम्रोसँग अध्ययन गर्नुहोला तपाईँहरूले। यति भन्दै म के भन्न चाहन्छु भने गोमन साप जस्तो फडा फिजाएर समाजलाई डस्न आएकाहरू, घाइते नागहरू, अब तिमीहरूको असली चेहरा उदाङ्गिएको छ। लक्ष्मी बहिनी र किशोर खतिवडालाई भन्न चाहन्छु, तपाईँहरू पनि रूपान्तरित हुनुहोस्, आफ्ना कमजोरीहरू सच्याउनुहोस्। खुद म पुण्य गौतममा पनि कैयौँ कमजोरी छ, मैले सच्याउनै पर्छ। मैले यदि गल्ती गरेको छु भने त्यसमा आत्मालोचित हुनैपर्छ, I am so sorry भन्नै पर्छ यदि म सच्चिएर अगाडि बढ्ने हो भने। अनि चन्द्रमामा पनि दाग छ, तपाईँहरूमा पनि केही न केही कमजोरी होला। लक्ष्मी गदाल बहिनी र किशोर खतिवडाजी, तपाईँहरू विवाहबारीमा बाँधिने हो भने सबभन्दा राम्रो कुरा के हुन्छ भने छिटोभन्दा छिटो तपाईँहरू वैवाहिक सम्बन्धको धागोमा उन्निनुहोस्। अब हामी हिरासत वा जेल मुक्त भइसकेपछि देखाइदिन्छौँ भन्नेहरूले पनि धेरै चोरीफेरी नगर्नु, किनभने याद गर्नुहोला यो समाज, यो राष्ट्र हाम्रो ऐन नियम कानुनभन्दा माथि गएर I am the state भन्ने अधिकार कसैलाई पनि छैन। लुईको फुई सिद्धिएको छ। अलेक्जेन्डर the ग्रेटहरू घोडाबाट लडेको इतिहास छ। फुच्चा फुच्चीहरूले केटाकेटी आए, मट्याङ्ग्रा चलाए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो स्थिति नहोस्। सृजना बहिनी, तपाईँले गम्भीर आत्मालोचना गरेर माफी मागेर आफू रूपान्तरित भएर अगाडि बढ्नुभयो भने हामी पनि क्या बात स्याबास भनौँला, होइन भने बदलाको भावले ओतप्रोत भएर सबैलाई समाप्त पार्छु भनेर फेरि तपाईँले दन्दन आएर आउनुभयो भने सिकारी खुदिया सिकार हो गयाको नियति भोग्नुहुनेछ। र तपाईँहरूलाई यो पाठ मिलोस्, सबक सिक्नुहोस् भन्दै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। मिल्नुहोस्, मिलापत्र गर्नुहोस्, समझदारीमा जानुहोस्, शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुहोस्, कलह नगर्नुहोस्, झैझगडा नगर्नुहोस्, गाड कोराकोर नगर्नुहोस्, भुँडी फोराफोर नगर्नुहोस्, रक्षान चलाएर मुखमा छिटा नपार्नुहोस्, अनि त्यसपछि आङ कनाएर छारो टकटकाउने धृष्टता नगर्नुहोस्। एकअर्कालाई समाप्त पार्ने जुन ढङ्गको जालजेल छ त्यसले अन्तत यदुवंशी लडाइँमा तपाईँहरूलाई नै होम्नेछ। तपाईँहरूकै ग्याङ गिरोहभित्र ग्याङ फाइट हुने सम्भावना मैले देखिरहेको छु। त्यसकारण सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हितायको मान्यता अनुसार अगाडि बढ्नुहोस्। वैचारिक आस्था जे लिनुहोस्, कोही बात छैन, डेमोक्रेसीमा राख्न पाइन्छ, तर रङ्गशाला भत्काउँछु भन्नेहरू राजावादीले त जे अपराध गरे पनि हुन्छ, हिंसै गरे पनि क्या बात भन्छौँ, स्याबास भन्छौँ भन्ने रङ्गशाला तोडफोड गर्ने, झुटो कुरा चलाएर समाजलाई भ्रमित गर्नेहरू बरालिएका मानिसहरूको पनि हलुवा टाइट हुनेवाला छ। म यति भन्दै सृजनाजीलाई सद्बुद्धि आओस्, किशोर र लक्ष्मीको जीवनमा पनि हरियाली छाओस्, यो भन्दै हेडलाइन टेलिभिजनको पनि दिन दुगुना रात चौगुनाको दरले उत्तरोत्तर प्रगति होस्। र व्यक्तिगत रूपमा सञ्जीव रेग्मी जस्तो भलाद्मी पत्रकार, मलाई अन्तिममा केही भन्न मन लाग्यो। सञ्जीवजीको मैले तारिफ गरेको होइन, तस्बिर आफै बोल्छ भन्ने एउटा भनाइ तपाईँहरूलाई थाहा छ। सञ्जीवजी कति हम्बल हुनुहुन्छ, कति इमान्दार हुनुहुन्छ, कति प्रोफेसनल हुनुहुन्छ भन्ने कुरो या हजारौँ शब्दले पनि वर्णन गर्न सकिँदैन। उहाँका व्यवहारहरूले बोलिरहेका छन्। जो मानिस नित्य निरन्तर 2.5 दशकदेखि झन्डै झन्डै 25 वर्षदेखि पत्रकारितामा छ, 2054 सालमा पत्रकारिताको श्री गणेश गरेर अविश्रान्त अखबारदेखि सुरु भएको करियर एफएम हुँदै, टेलिभिजन हुँदै, अहिले सामाजिक मिडियामा पनि, सामाजिक सञ्जालमा पनि, न्यू मिडियामा पनि आफ्नो छुट्टै व्यक्तित्व र पहिचान स्थापित गर्नुहुने सञ्जीव रेग्मीजी व्यक्तिगत रूपमा एकदम डेमोक्रेटिक नेचरको हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, लप्पन छप्पन त्यति जान्नुहुन्न र उहाँलाई समाप्त पार्छु भन्ने क्रिया कसम खानेहरूले यो कुरा सोचे हुन्छ। बत्तीको पुतलीहरू अन्तत बत्तीमै ठोकिएर सर्वनाश हुनेछन्। सिन्धु नदीसँग न्यु नखोज्नु जलबिन्दु, यही भन्न चाहन्छु म। र कुशलव केसीजीलाई अलिकति बिसन्चो भएको कुरो मैले सुनेको छु, उहाँको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, राम्रो उपचार होस्, धपेडी छ र उहाँले पनि समाजमा भएका विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध एकदम बुलन्द आवाज ओकलिरहनु भएको छ। उहाँले विकृतिमाथि धावा बोल्नु भएको छ। उहाँमाथि अस्ति साङ्घातिक हमला गर्ने कोसिस हुँदा पनि उहाँले धैर्य धारण गर्नुभयो। कुशलव केसीजी पनि एउटा व्यावसायिक राम्रो असल पत्रकार हो, वर्षौँदेखि उहाँ पत्रकारितामा हुनुहुन्छ। अनि उहाँहरूलाई त तर मम भन्दै कुन स्कुलमा कुन विश्वविद्यालयमा पत्रकारिता पढेको झैँ ललकारने हैसियत सृजना वाग्लेजी तपाईँमा छ। तपाईँ कोक्रोमा हुँदा सञ्जीव रेग्मीजीहरू पत्रकार बनिसक्नु भएको थियो सायद, याद गर्नुहोला।
तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, मेरो इन्टरभ्यू गर्दा पनि तपाईँ कति फुर्किनु भएको थियो, आज पनि मलाई सम्झना छ। तपाईँको चाहिँ हैसियत के छ त त्यस्तो? तपाईँ महारानी, तपाईँ को? तपाईँलाई कसले लाइसेन्स दियो अधिकार कर्मी हुने? यो प्रश्न पनि समाजले तपाईँमाथि राखिरहेको छ सृजनाजी। त्यसकारण ख्याल गर्नुहोला, एउटा चोर औँला अरूलाई देखाउँदा चारवटा औँलाले आफैलाई सङ्केत गर्छ भन्ने कुरा पनि नभुल्नुहोला। मासतिर फर्केर थुक्यो भने के हुन्छ? मुखभरि छिटा पर्छ, यो कुरा ख्याल गर्नुहोला। अचम्म लाग्यो, मलाई लाग्छ 21औँ शताब्दीको सबैभन्दा सस्तो क्रूर ठट्टा त्यही थियो कि त्यस्तो भद्दा मजाक नगर्नुहोला। तपाईँको अङ्कल उमेरको मानिस जो पत्रकारितामा दर्जनौँ भोटो फटाइसक्नु भएको छ, ठुलो अनुभव बटुल्नु भएको छ, सम्भवतः विजय कुमार पाण्डे र भूषण दाहालपछि पत्रकारिताको यो जेनेरेसनको मेन स्ट्रिम जर्नालिजमको लिडिङ पोस्चर हो उहाँहरू, अगुवा अनुहार हो। उहाँहरूलाई तपाईँले अपमान गर्ने अधिकार छैन। बरु तपाईँले त गुरु दक्षिणा दिएर गुरु थाप्नु पर्थ्यो पो भन्न सुहाउँछ त अझ। त्यस कारणले गर्दाखेरि मैले कुनै अतिरञ्जित प्रशंसाको पुल बाँधेको छैन, जे हो त्यही कुरा राखेको छु। यति भन्दै म तपाईँहरू सबैको भलो चिताउँछु र पुण्य गौतमको तर्फबाट मेलमिलाप गरेर जाउँ, अशान्ति खाँडो जगाउने काम नगरौँ, भाउतो जगाउने काम नगरौँ, सबै मिलेर जाउँ। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको यो म्यासेज दिन चाहन्छु। हस्त नमस्कार, अभिवादन।